सुजातालाई दाइजो दिएको प्लेन गिरिजाले, त्यो प्लेन अहिले पनि अफ्रिकामा ज्वाइँलाई छोरीलाई दाइजो दिनु परेन।
सुजातालाई अंश दाइजो दिइयो गिरिजाले, बिहेमा दाइजो,
त्यो जहाज अहिले चाहिँ के हो भने अफ्रिकामा उड्दैछ। अब ध्वजावाहक 727 बोइङ, मलाई जबरजस्ती यो प्लेन लगाएर जर्मनीमा छोडेर आइज भनेर भने, मैले जर्मनीमा छोडेर आएँ, कुनै उपाय लाग्छ भने मुद्दा गरिदिनु न भनेर एकजना लामा पाइलट आएका थिए मेरा।
ध्वजावाहक जहाज। बाफ्रे।
यो अराजक देशले जे गरे पनि हुने, गेटबाट छिर्ने ठाउँमा वकिल चाहिँ के हो भने देउसी खेलेर बस्छन्। अब फागुन 16 गते के हुन्छ म थाहा छैन, अब सिआइबीले हेरौँ न के गर्दो रहेछ। अब अहिले ती चाइनिज प्लेन कबाडीका रूपमा बसेका छन्। जेट विमान चाहिँ जर्मनी लगेर गिरिजा प्रसाद कोइरालालाई सुजातालाई दाइजो दिए। यो प्लेन चलाएर त फाइदा छैन यिनीहरूलाई। जति जतिखेर नेपालमा प्लेन किनिन्छ चुनावको अगाडि किनिन्छ, कमिसन त चोखो आयो नि, अब रेल चलोस् नचलोस्, अब नचले भने कबाडीमा बेचिदिन्छन्। जनता किन चुप लागेर बसिरहेका छन्? भिरकुटी कागज कारखाना चिताउनको गैँडाकोटमा 60 बिघा जग्गा छ। तिमीले जागिर मैले भने बमोजिम खोज्थ्यौ न भन्ने झगडा हो उनीहरूको। अहिले ललिता निवास फेरि उठिरहेछ। फेरि एक दिन अगाडि मलाई सिआइबीबाट फोन आएको थियो, यी माधव नेपाल र तपाईँको बाबुराम भट्टराई गाँजा खाएर त बस्दैन थियो होला मन्त्री परिषदको मिटिङमा, तिमीलाई 5 वर्ष कैद हुन्छ भन्यो नि हामी लुरु लुरु जानुपर्छ बन्दुक बोकेर। यति देश खोक्रो भइसक्यो नि।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय संसदभित्र नेकपा एमाले कराएको कराइ छ, विधेयक पास भएको भइछ। के खालको बैठक चलिरहेछ, के भएको हो, के को सङ्केत हो यो, कस्ता विधेयक पारित हुँदैछन् बताइदिनुहोस् त।
अब यो तँ रोए जस्तो गर म कुटे जस्तो गर्छु भनेर संसद बन्द गरे जस्तो पनि गर्ने, भित्रभित्र पास गर्न दिने र अहिले यो विधेयक पास भएका होइनन्। अध्यादेश चाहिँ संसद सुरु भएपछि पहिलो दिन पेश गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। त्यो पेश भएन भने त्यो अध्यादेशले मान्यता पाउँदैन। पेश भएपछि 60 दिनभित्र त्यो कि पास हुनुपर्छ कि फेल हुनुपर्छ, भएन भने पनि फेरि 60 दिनपछि त्यो निष्क्रिय हुन्छ। र अहिले जुन 4-5 वटा उनीहरूले अध्यादेश पेश भएको हो त्यो पास भएको होइन, संसदले इन्डोर्स गरो, त्यसलाई दर्ता गरो। अब दर्ता गरेपछि त्यसको लिगल भ्यालिडिटी 2 महिना हुन्छ। अब 2 महिनाभित्रमा त्यो फेरि संसदले त्यसलाई ऐनको रूप लिएन भने त्यो निष्क्रिय हुन्छ। र अहिलेको विषयवस्तु चाहिँ त्यो हो। र एमालेको यो संसद रोक्ने कुरो चाहिँ व्हाइट बुसमा लौडाकाण्ड, गिरिजाप्रसाद कोइराला 57 कि 60 दिन माधव नेपाल महासचिव थिए, यही झलनाथ थिए, यिनै चाहिँ केपी शर्मा ओली थिए। लौडाकाण्डमा एमाले 57 दिन हाउस रोकेको घटना मलाई थाहा छ। अहिले व्हाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर संसदीय समितिले प्रतिवेदन दियो। कोही पनि त्यो प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भनेर कोही पनि भन्दैनन्, त्यसमा हाउस बन्द पनि हुँदैन। अहिले हाउस बन्द केमा छ भन्दाखेरि मेरा माधव नेपाल मेरा कारिन्दा थिए, मलाई स्वीकृति नलिकन मलाई चाहिँ नमानिकन तेरो पार्टीमा गएर बसे, ती मान्छेको जागिर मैले खोज्न पाउनुपर्छ, तिमीले जागिर मैले भने बमोजिम खोज्थ्यौ न भन्ने झगडा हो उनीहरूको अहिलेको झगडा। यो तत्काल यो झगडा साम्य हुने अवस्था पनि देखिँदैन। र यसले चाहिँ एउटा के प्रमाणित गर्छ भने यो व्यवस्था अब असफलतातिर गयो है, यसले काम गरेन। जे उद्देश्यका लागि यो ल्याइएको थियो त्यो उद्देश्य त नक्कली कुरो रहेछ, त्यो होइन रहेछ भन्ने कुरो चाहिँ अब राम्रो प्रमाणित भयो। संसद चल्दैन, अदालतमा 1.5 महिनादेखि हडताल छ, अदालतका आफै न्यायाधीशहरू नियुक्ति गर्दाखेरि घुस भ्रष्टाचार गरेर पार्टीका कार्यकर्ता नियुक्ति भएर आउँछन् भन्छन्। अब यो प्रधान न्यायाधीश अथवा अरू मुख्य न्यायाधीशले चाहिँ तोक्दाखेरि घुस भ्रष्टाचार हुन्छ भनेर गोलामा हाले। अहिले ललिता निवास फेरि उठिरहेछ। फेरि
उठ्यो, तर त्यहाँ अरू मान्छे पक्राउ खाए, माधव र बाबुराम भट्टराईको विषयमा चाहिँ चर्चै उठ्दैन किन?
माधव र बाबुराम त पक्राउ खाने हुँदै होइन नि। अस्ति केही दिन अगाडि मलाई सिआइबीबाट फोन आएको थियो, त्यहाँबाट जिम्मा हो पक्राउ गरिसके।
तल्लो तहका कर्मचारीलाई त पक्राउ गरौँ नि त।
अब त्यहाँ के भन्थे भने तपाईँले ललिता निवासको बाबुराम र माधव नेपाललाई मुद्दा लाग्नुपर्छ भनेर दर्ता भरेको मुद्दाको अवस्था के छ भनेर उनले सोध्दै थिए। मैले के भने भने तिनलाई यो भ्रष्टाचारमा चाहिँ नीतिगत निर्णयको कुरो सर्वोच्च अदालतले 53-6-8 मा 5 जनाको फुल बेन्चले व्याख्या गरिसकेका छ। त्यो कुरो भ्रष्टाचारमा लाग्छ। अब त्यो नजिरको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गलत व्याख्या गरेर मुद्दा नचलाउने निर्णय गरे उप मेरो मुद्दा हो। अहिलेको चाहिँ यो जुन सरकारी कागज किर्ते र ठगी मुद्दा चाहिँ त्यो नजिर र त्यो मुद्दाले रोक्दैन त्यसलाई। मैले उनलाई उदाहरण के भने भने अहिले कुनै मन्त्री अथवा प्रधानमन्त्रीले घरमा काम गर्ने नोकर मारिदियो भने त्यसलाई मुद्दा लाग्छ लाग्दैन? अहिले कानुनले लाग्छ। भनेपछि यो ललिता निवासको जग्गा फिर्ता गर्ने अन्तिम निर्णयकर्ता बाबुराम र माधव नेपाल, तिनलाई चाहिँ मुद्दा नलाउने डिजाइन देखिन्छ अहिले। अहिले तल तलका तल सबभन्दा तल ती लेखनदासबाट थालेको छ।
जस्तो सिआइबीले तपाईँसँग बुझ्न थालेको बुझेको कुरा या तपाईँसँग ल्याएको जिज्ञासा चाहिँ के हो अहिले? सिआइबीले किन उनीहरूलाई बचाउनका लागि उनीहरू फस्छन् कि बच्छन् भनेर सोधिरहेछ तपाईँसँग?
उसलाई बचाउनका लागि त्यो होइन, उसले चाहिँ त्यही पहिलेको अख्तियारको निर्णयलाई सहारा लिएर यी ठुल्ठुला माछालाई चाहिँ मुद्दा नचलाउने नियत जस्तो देखिन्छ। अख्तियारको कुरो अलग्गै विवाद हो,
तर यो त अदालतको क्षेत्राधिकारको कुरा हो। सिआइबी
होइन होइन, मुद्दा चलाउने त उसको हो नि त। फेरि अदालतले त जो जसलाई मुद्दा चलाइदिन्छ ती मुद्दा चलाएका मान्छेलाई मात्रै सजाय गर्ने, सफाइ दिने अदालतको विषयवस्तु। तर मुद्दा चलाउने विषयवस्तु त प्रहरी र सरकारी वकिलको। अहिले माधव नेपाल र तपाईँको बाबुराम भट्टराई त यो देशका राजा, राजालाई यो अहिले पुलिसले मुद्दा दर्ता गर्ने हिम्मत छ र?
भनेपछि सिआइबीले जसरी बचाउनका लागि प्रयत्न गरिराखेको भन्ने तपाईँले बुझ्नुभयो, अब मुद्दाका हिसाबले चाहिँ के बच्ने ठाउँ छ, त्यस्तो सम्भावना छ?
अब मुद्दाको हिसाबले चाहिँ बच्ने ठाउँ छैन, तर मुद्दा दर्ता गरिदिएन भने कसको के लाग्छ त? फेरि मैले मुद्दा हाल्नुपर्छ। माधव नेपाललाई र बाबुराम लगायतका मान्छेलाई यो सिआइबीले छोडो, यिनीहरूलाई मुद्दा नलाग्नुपर्ने कुनै कारण छैन, यिनका हातबाट यो निर्णय भएको छ। ती कर्मचारीले तलबाट लाँदाखेरि गलत फाइल बनाएर लगे। यी माधव नेपाल र तपाईँको बाबुराम भट्टराई गाँजा खाएर त बस्दैन थिए होलान् मन्त्री परिषदको मिटिङमा, फाइल त हेर्थे होलान्। फाइल हेर्दाखेरि यो त सरकारी जग्गा, यिनीहरूले नक्कली कागज बनाएछन्, नक्कली मोही बनाएछन् भनेर त्यो फाइल त तुरन्त अख्तियारमा पठाउनु पर्थ्यो नि स्वीकृत नगरिकन। त्यो त जिम्मेवार, सबभन्दा ठुलो देशको जिम्मेवार हो नि मन्त्री परिषद भने। उसले जे निर्णय गर्यो भने पनि लागु हुन्छ। भोलि मन्त्री परिषदले निर्णय गरेर कुनै देशसित युद्ध पर्ने भयो, अब जम्मै नागरिकले 18 वर्ष पुगेका नागरिकले टुँडिखेलमा बन्दुक लिन आउनु, सब मान्छेले बन्दुक बोकेर सब लडाइँ लड्नु पर्यो। त्यो बन्दुक आउँदैन भने तिमीलाई 5 वर्ष कैद हुन्छ भन्यो नि हामी लुरु लुरु जानुपर्छ बन्दुक बोकेर। सरकार भनेको त्यति शक्तिशाली हुन्छ। त्यो शक्तिशालीमा बस्ने मान्छे चाहिँ लय लैगतमा सही गर्दैनन्। र सँगसँगै तपाईँको विजय गच्छेदार र दीप बस्नेतले अदालत, विशेष अदालतमा बयान गर्दा बारम्बार माधव नेपालले हामीहरूलाई तागिता गरेर यो फाइल चाँडो पेश गर्नुहोस्, चाँडो ल्याउनुहोस् भनेर 4-5 चोटि उहाँले तागिता गर्नुभयो। सचिव पनि भन्छ र तपाईँको चाहिँ मन्त्री पनि भन्छ विजय गच्छेदार। अब मन्त्रीले तागिता गरेको कुरो हामीहरूले नलाएपछि त मेरो जागिर जान सक्छ। प्रधानमन्त्रीमा मन्त्री परिषद, यो मन्त्री प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले भनेको कुरो मैले मानिनँ भन्दाखेरि त हुँदैन भनेर मैले प्रधानमन्त्रीको दबाबमा यो निर्णय चाहिँ के हो भने मन्त्री परिषदमा पेश गरेको हो भनेर दुईटा सचिवले पनि र विजय गच्छेदारले पनि बयान गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा के व्यवस्था छ भने मुद्दा चलिसकेपछि कसैले बयान गरेर अरू पनि कोही मान्छे संलग्न देखिए भने ती मान्छेलाई पनि मुद्दा चलाउनुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको कानुनी व्यवस्था छ। अब मैले दर्ता गरे मुद्दा कार्तिक 15 गते निर्णय सुनाउने तोकिसकेपछि यही ललिता निवासका कारणले माधव नेपाल र प्रचण्डका जो अहिले यो बारका आन्दोलनमा लागेका छन् तिनीहरूका मान्छेले अदालत हडताल सुरु गरे।
अनि अहिले त कस्तो कानुन ल्याएछन् भने यो त निर्णय सुनाउन तोकेको मुद्दा, हामीले बहस नोट पनि दिइसकेका थियौँ। नियमावली संशोधन के गरे भने निर्णय सुनाउने तोकिएका मुद्दा पनि पुनः सुनवाई हुनेछ भनेर पुनः सुनवाई भयो र अदालतको यो विदण्डा भनेको शुद्ध ललिता निवासको विवाद हो। अनि त्यसपछि अरू अरू आफ्ना निजी स्वार्थका कुरा गरे। अहिले म सर्वोच्च अदालतबाट आउँदै थिएँ, एकजना कानुन व्यवसायीले के भयो त आज हडताल भनेको, जसले चाहिँ त्यो छातीमा जे लेखेका छ, जे बोलेर बिजौलिया सिजौलिया लेखेर हिँड्छन् नि, तिनीहरूले चाहिँ ती जम्मै टाँस्ने जति चाहिँ ती हुँदै त्यही आफ्ना कुरो आफैले लेखेर हिँडे भने तिनले जो जो त्यसमा लागेका थिए तिनै मान्छे त्यो चाहिँ त्यो भने प्ले कार्ड बोकेर हिँडेका छन्। यो अराजक देशले जे गरे पनि हुने, कुनै कानुन छैन, कोही जिम्मेवार छैन। अदालत झगडियाहरू मुद्दा चाहिँ गेटबाट छिर्ने ठाउँमा वकिल चाहिँ के हो भने देउसी खेलेर बस्छन्, कुनै सुरक्षा निकाय छैन। यस्तो पनि देश हुन्छ। त्यसैले हामी त के भन्छौँ भने यो व्यवस्था, यी नेता, यी पार्टी असफल भए अब यिनीहरूलाई जति
अनि यो ललिता निवासमा अब तपाईँले जसरी मुद्दा गर्दै हुनुहुन्छ, बाबुराम र माधव नेपालहरूलाई समेत यसमा संलग्न छन् भन्ने हिसाबले तपाईँले जसरी मुद्दा गर्नुभएको छ नि, यो मुद्दा अब कसरी किनारा लाग्ने सम्भावना छ त?
अब फेरि सुनवाईमा यो अहिले सर्वोच्च अदालतको न्यायावलीको संशोधनले फेरि सुनवाईमा राखे। अब यो फागुन 16 गते, फागुन 16 गते पेशी तोकिएको छ। निर्णय सुनिसकेको, निर्णय चाहिँ बहस सकेर बहस नोट दिइसकेको मुद्दा अब फागुन 16 गते के हुन्छ म थाहा छैन। अब सिआइबीले हेरौँ न के गर्दो रहेछ। यी मुख्य मुख्य मान्छेलाई सिआइबीले पनि छोडिदियो भने फेरि मुद्दा चलाउनुपर्छ। मैले एउटा मुद्दा त अख्तियारवाला त हालेकै छु। अब अहिले यो किर्ते ठगी के के छ र हाम्रो न्याय प्रणाली चाहिँ कस्तो भएछ भने दुर्भाग्य यो देशको कानुनको शासनका लागि भनेर हाम्रा नेताले आन्दोलन गर्थे, हाम्रा कानुन व्यवसाय पनि कानुनको शासन भन्थे।
अनि तपाईँसँग सिआइबीले राखेको जिज्ञासा या सोधपुछ वा बाबुराम माधव नेपालमाथिको अनुसन्धान सुरु भएर हो कि?
अब कस्तो भएछ भने होइन, त्यो उसको हेर्दाखेरि त्यो अनुसन्धान गर्नेलाई त्यो सर्वोच्च हातमा परेको मुद्दा के हुँदैछ भनेर सोध्नै पर्दैन। अहिलेको यो त अख्तियार दुरुपयोगको कुरो, यो चाहिँ अहिले सर्वोच्च चलेको त यो त तपाईँको चाहिँ के हो भने फौजदारी ऐन अन्तर्गतको कुरो, फौजदारी संहिताको कुरो। त्यहाँ कुनै पनि मान्छेलाई अनुसन्धान गर्न कोही पनि रोकिँदैन।
जस्तो यस्ता ठुला भ्रष्टाचारका कुराहरूमा एउटा त यही ललिता निवासको कुरा भयो, अर्को वाइट बडीको कुरा छ र जहाज खरिद प्रक्रियामा हुने गरेका भ्रष्टाचारहरूलाई पनि ठुलो एउटा भ्रष्टाचारको रूपमा हेरिन्छ। एनसेलको भ्रष्टाचारको कुरा छ, ओम्नीका कुरा छन्, यस्ता थुप्रै भ्रष्टाचारका कुराहरू छन्। अब अहिले आएर फेरि नयाँ जहाज किन्न एयरलाइन्सले चाहिँ पैसा मागो, 15 अरब पैसा मागो सरकारसँग भन्ने कुरा आइराखेको छ।
15 अरब के कतिमा हो। अब ठ्याक्कै यही कुरो यो कस्तो छ
भएका जहाजहरूको अवस्था डामाडोल भएको छ, चलेको छैन। नयाँ जहाज खरिद गरेका जहाजहरू बिग्रेका अवस्थामा छन्, ध्वजावाहक जहाज बिग्रेको भन्ने छ। अब अहिले फेरि अर्को जहाज किन्ने कुरा आइराखेको छ।
चाइना। अब यसको
यो एयरलाइन्समा चाहिँ के भइराखेको छ बताउनुहोस् त भ्रष्टाचारको विषय।
कथा भन्छु म। नेपालमा यो बहुदलीय व्यवस्था र लोकतन्त्र आएपछि सबभन्दा बढी विवादास्पद भएको नेपाल वायु सेवा निगम। गिरिजा प्रसाद कोइराला हुँदाखेरि लौडा एयरबाट पैसा चाहिँ जहाज ल्याएर घुस खाएर गरे भनेर अघि मैले भने त्यतिखेरको मालेखी एमाले 57 दिन हाउस बन्द गरे आज। त्यसपछि चेजार आयो, के एयर आयो, जम्मै एयर आयो, एउटाको पनि निष्कर्षमा पुगेन। र मैले नै गरेको थियो, म कानुन व्यवसायी थिएँ, अर्को एकजना कानुन व्यवसायीले मुद्दा गरेका थिए। चाइनिजको 6वटा प्लेन आउँदै थिए। ती 6वटा प्लेन यो चाहिँ यो के हो भने युरोपमा उड्न दिँदैन, अरू देशमा पनि उड्न दिँदैन, यो असुरक्षित छ प्लेन, यो ऋण बोकेर खानु हुँदैन भनेर मुद्दा हाल्दाखेरि कल्याण श्रेष्ठ सहितको बेन्चमा मुद्दा पर्यो। त्यतिखेर रोकिदिएको भए नेपालीका टाउकामा ऋण बोकिँदैन थियो। अब अहिले ती चाइनिज प्लेन कबाडीका रूपमा बसेका छन्। र मलाई आरएनएसीको त्यतिखेरको पहिलेको आरएनएसीको एकजना लामा भन्ने पाइलट एउटा चाहिँ जेट विमान चाहिँ जर्मनी लगेर गिरिजा प्रसाद कोइरालालाई सुजातालाई दाइजो दिए।
ती पाइलट मसित आएर के भने भने यही प्लेन हो, एक हप्ता कि एक महिना अगाडि मैले कुन देशबाट राजा रानीलाई यही प्लेनबाट ल्याएँ। चल्दा चल्दैको प्लेन, त्यो प्लेनमा भएका भरि टन्न एक प्लेन पाट पूर्जा हालेर त्यो प्लेनको भाउ बराबरका पाट पूर्जा थिए, मलाई जबरजस्ती यो प्लेन लगाएर जर्मनीमा छोडेर आइज भनेर भने। मैले जर्मनीमा छोडेर आएँ, कुनै उपाय लाग्छ भने मुद्दा गरिदिनु न भनेर एकजना लामा पाइलट आएका थिए मेरा। त्यो प्लेन अहिले पनि अफ्रिकामा सुजातालाई दाइजो दिएको प्लेन गिरिजाले, त्यो प्लेन अहिले पनि अफ्रिकामा ज्वाइँलाई छोरीलाई दाइजो दिनु परेन।
त्यो सुजातालाई अंश दाइजो दिए गिरिजाले, बिहेमा दाइजो,
पहिले त उनी दुःखका बेलामा थियो होला बिहे गरेको, उनको ज्वाइँ त जर्मनी दाइजो, त्यो चाहिँ अधिकारी कुरो।
पछि जहाजै दाइजो दिए। यो आधिकारिक कुरा हो, यो
त्यो जहाज अहिले चाहिँ के हो भने अफ्रिकामा उड्दैछ। अब ध्वजाबाग 727 बोइङ,
ध्वजावाहक जहाज। बाफ्रे, यस्तो कुरा त नेपाली जनताले थाहै पाएका छैनन्।
मैले दसौँचोटि भनिसकेँ यो कुरो सार्वजनिक रूपमा। म त्यो पाइलट तपाईँ खोज्दै जानुहोस्, तपाईँको के नेपाल वायुसेवा निगममा एकजना लामा थिए, म अगाडिको नाम भन्न सक्दिनँ, त्यहाँ सोद्धा पत्ता लाग्छ। ती पाइलट मसित मेरो चाहिँ पुतली सडकमा अफिस हुँदा ती आएका थिए। त्यसपछि यिनीहरूले अहिलेको यो चाहिँ तपाईँको चाहिँ एयरबस ल्याउन, यसमा त अघि संसदीय समितिले 4 अरब 35 करोड भनिसक्यो,
सुजातालाई राष्ट्रिय ध्वजावाहक जहाज दाइजो दिए गिरिजाले,
जहाज दाइजो दिएको गिरिजाले, त्यो प्लेन अहिले पनि अफ्रिकामा उड्दैछ, उडिरहेको छ।
उडिरहेछ।
र ती चाहिँ नेपाल वायु सेवा निगमका लामा भन्ने पाइलटलाई भेटेर तपाईँ इन्टरभ्यू लिनु होला, तपाईँले यो जहाज लानुभयो कि लानु भएन, त्यसमा पार्ट कति थिए, यो जहाज चल्थ्यो कि चल्दैन थियो, त्यस बापत कति पैसा आयो, त्यो जम्मै तपाईँ सञ्चार माध्यमको अनुसन्धान गर्ने जिम्मा तपाईँको। अब यो चाहिँ अहिले एयरबस ल्यायो यिनीहरूले। एयरबस ल्याउँदाखेरि 4 अरब 35 करोड त त्यो संसदीयले भनेको। अब त्योभन्दा अगाडि फेरि बोइङ बेच्नु पऱ्यो। हामीसित 3टा कि 6, 4, 5 6वटा बोइङ थिए, एउटा गिरिजालाई दाइजो दिए, अरूले बेचे, अरू अस्ति चाहिँ 25 करोड कि 25 लाख डलरमा एउटा बोइङ बेचे, त्यो बोइङ बेच्दा पनि पैसा गयो। यिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने किन्दा पनि कमिसन खाने, बेच्दा पनि कमिसन खाने। यो प्लेन चलाएर त फाइदा छैन यिनीहरूलाई। अहिले वाइड बडीले काम नपाएर बसिराखेको छ। मलाई अस्ति एकजना चाइनाबाट पर्यटक ल्याउने एकजना पर्यटन व्यवसायी आइरहेको थिए, उनले ए यति पैसामा म हप्ताको चाइनिजबाट यति पर्यटक ल्याउँछु, यो मलाई चार्टरमा देऊ न यो प्लेन भन्दाखेरि दिँदैन प्लेन, म चार्टर गर्छु, चाइनाबाट पर्यटक ल्याउँछु नेपाल, हप्ताको चाहिँ मलाई 2 फ्लाइट देऊ न पैसा, 2 फ्लाइट देऊ म पैसा तिर्छु भन्दाखेरि दिँदैन। त्यो कबाडी बनाएर एयरपोर्टमा थन्क्याएको छ। यसको उद्देश्य के हो भने अब 1-2 वर्ष पछाडि यो के हो त भन्दाखेरि चाहिँ यो एयरबस पनि यिनीहरूले बेच्छन्। अब यसैमा लगेर जोडौँ। अहिले अब किन यो किन्नु पर्यो त प्लेन? चुनाव आयो नि, अब चुनावमा त पैसा चाहियो। जति जतिखेर नेपालमा प्लेन किनिन्छ चुनावको अगाडि किनिन्छ, अनुसन्धान गर्नुहोस् जम्मै। अब अहिले सरकारले किन, सरकार त उयो तुरन्त यो 15 अरब दिन्छ सरकारले, अनि त्यस बापत ठुलो रकम चाहिँ के हो भने कमिसन आउँछ। देश डुबाउने खेल अन्तर्गत यो 15 अरब दिन्छ पनि। अब अहिले काङ्ग्रेसका मान्छे पुगेका छन् त्यहाँ, काङ्ग्रेसका मान्छेले चप्प खान्छन्, अनि जनताले विरोध गर्यो भने एउटा संसदीय समिति बन्छ, संसदीय समिति बनेपछि अनुसन्धान गर्छ, त्यो संसदीय समितिको प्रतिवेदन अख्तियारमा पठाएको छ, कसैले अनुसन्धान गर्दैन। अब यसैमा लगेर जोड्छु म जनकपुरको रेल, जनकपुरको एक वर्षमा 86 करोड रुपियाँ खर्च गरेर ल्यायौँ भने त्यो प्लेन त्यो के अरे अहिले रेल, त्यसको चाहिँ दाखा त छोपेका पर्दा तपाईँको तिरपाल पनि फाटिसके, अब सायद रेल कुद्दैन। यसमा पनि किन हतार गरेर रेलको लिक तयार भएको छैन, कर्मचारी तयार भएका छैनन्, उही छोरो जन्मिनु कहिले कहिले कोक्रो बन्नु अहिले भन्छ नि, किन एक वर्ष अगाडि कोक्रो बनियो? प्रतिदिन 7 लाख रुपियाँ नोक्सान छ अरे त्यो जनकपुरको।
कुदायो भने 11 लाख घाटा हुन्छ अरे, नकुदाइ राख्दाखेरि 7 लाख खर्च।
चलो भने चाहिँ 11 लाख घाटा हुन्छ अरे, 7 लाख घाटा हुन्छ। के भयो त यो? अख्तियार दुरुपयोग हो कि होइन? लिक बनेको छैन, कर्मचारी छैनन्, ड्राइभर छैन, प्लेन चाहिँ किन के अरे तपाईँको रेल चाहिँ किनेर ल्याएर राखिराख्नुपर्ने किन त भन्दाखेरि कमिसन त चोखो आयो नि। अब रेल चलोस् नचलोस्, अब नचल्यो भने कबाडीमा बेचिदिन्छन्, फेरि कबाडीमा बेच्दा पनि पैसा खान पाइयो, फेरि मर्मत गर्नु पऱ्यो भने पैसा खान पाइयो। अब यसैमा अनुसन्धान गर्नुपर्ने विषय के छ भने भारतको रेल मन्त्री के भन्छ भने यो रेल त मैले दुईटा रेल नेपाललाई निःशुल्क दिएको, अनुदानमा दिएको।
निःशुल्क अनुदानमा दिएको।
को हो त यो देशमा अनुसन्धान गर्ने निकाय? भारतको रेल मन्त्रीले झुटो बोलेको हो कि यिनीहरूले अनुदानमा ल्याएको रेलमा चाहिँ 86 करोड पैसा दिए भनेर पैसा खाएका हो कि? को छ त यो देशमा? हेर्नुहोस् त, जनता किन चुप लागेर बसिरहेका छन्? यो हाम्रो आवश्यकता हो। यो रेल चल्दाखेरि 10 लाख नोक्सान हुन्छ, नचल्दा 7 लाख हुन्छ।
तपाईँको जानकारीमा सूचनामा के छ, यो अनुदान नै हो कि किनेको?
अब भारतको रेल मन्त्रीले भनेको कुरो मलाई त झुटो जस्तो लाग्दैन, यिनीहरू जस्तो लिचडता होइनन्। अनुसन्धान गर्नु पर्यो नि त।
उनले त निःशुल्क नेपाललाई सहयोग गरेको,
उसले निःशुल्क दिएँ भनेको छ, यो पैसा कहाँ गयो होला त? एलसी होला, त्यसले बुझ्यो होला, कुन ब्याङ्कमा गयो होला। को हो त यो अनुसन्धान गर्ने निकाय? छैन। खड्गहोलीको हनुमानलाई लगाएर राखिदिएको छ तपाईँको अख्तियारमा, पैसा त खड्गैले खाएको हो। अब सँगसँगै म लिएर जान्छु यसैमा हरिसिद्धि बाँसबारी र भिरकुटी कागज कारखाना। भिरकुटी कागज कारखाना चितवनको गैँडाकोटमा 60 बिघा जग्गा छ।
तर त्यो पनि बेचेर खाने तयारी गरिरहेको बेचिसके, बेचिसके।
त्यो होइन बेचिसके, त्यो अहिले बेचिसके। गोल्छालाई 19 अरबमा बेचे एक कट्ठाको, होइन 19 अरब होइन 19 करोड जस्तो लाग्छ मलाई। एक कट्ठा जग्गाको त्यहाँ 4 लाखमा बिक्री हुन्छ, 4-5 लाखमा पर कट्ठा बिक्री हुन्छ जग्गा पर होला, दूर दूर जाला दूर।
पर कट्ठा होइन, पर धुर, कट्ठा होइन धुर, अझै महँगो छ।
अब हेर्नुहोस् त कसले अनुसन्धान गर्ने? मैले मुद्दा हालेँ त्यो भिरकुटी कागज कारखाना, यो चाहिँ तपाईँको उसको चाहिँ लाउडा जम्मैमा सर्वोच्चले के भन्नु भने यो अख्तियारले अनुसन्धान गर्न नै सक्छ, अनुसन्धान गर्ने नै छ भनेर सर्वोच्चको फैसला छ।
तपाईँले यो वाइट बडी र अहिले जुन विषय उठाउनुभयो, यो जहाज दाइजो दिएका यी यस्ता प्रसङ्गहरू, यी विषयमा चाहिँ अलिकति यो एयरलाइन्सको क्षेत्रको भ्रष्टाचारलाई चाहिँ किन मुद्दामा अगाडि बढाउनु भएन?
होइन, मैले लागेको सर्वोच्चको फैसला छ। कति गर्ने एउटा मान्छेले भन्नु त?
यो दाइजो दिएका विषयमा पनि हाल्नुभयो मुद्दा,
हाल मैले पब्लिकली बोले, हालेको छैन, पब्लिकली बोले। ती त्यो आरएनएसीका तपाईँको कर्मचारीले होइन, उनीहरूको त खाने भाँडो हो नि यो प्लेन, किन बोल्दैन? दुइटैले खाएका छन्, एमाले र माओवादी, एमाले र काङ्ग्रेसले, माओ कहाँ गयो? त्यसैले देश त यति जर्जरमा छ नि। तपाईँको यो हरिसिद्धि टाटा कारखाना 500 रोपनी थियो, अहिले प्रति चाहिँ आना 40 लाखमा जान्छ त्यहाँ जग्गा। त्यो जग्गा लक्ष्मीबहादुर चाहिँ उसलाई मानन्द लक्ष्मीबहादुर श्रेष्ठलाई 21 करोडमा बेचे यिनीहरूले। त्यो पनि मुद्दा हालेको छु मैले, सर्वोच्चको फैसला छ 53 सालको।
के छ त्यो फैसलामा?
फैसलाले के भनेको छ नि, सरकारी सम्पत्ति कम मूल्यमा कममा पैसामा बेचेको छ भने अख्तियार दुरुपयोगले अनुसन्धान गर्न पाउँछ, अनुसन्धान गर्नुपर्छ। खोइ त अनुसन्धान भएको? एउटा व्यक्तिले भन्नुहोस् त, म गिरिजाले महाकाली बेत्ता मैले मुद्दा गर्नुपर्छ। हरेक सरकारले 46 साल यता नागरिकता हरेक सरकारको है, फेरि एक दर्जन मुद्दा लडे। नेपालको उद्योग कल कारखाना विदेशीलाई काम गर्न दिने कानुन ल्याए, त्यो पनि मुद्दा लडेर नेपालीलाई बनाए। हरिसिद्धि बाँसबारी भिरकुटी कागज कारखाना र चाहिँ तपाईँको यी प्लेन चाहिँ तपाईँको चाहिँ कोमा भएको भ्रष्टाचारमा मुद्दा हाले, अदालतले आदेश दियो। प्रधानमन्त्री र मन्त्री र संसद सदस्यलाई मुद्दा नलाग्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, त्यसमा मुद्दा हालेर जम्मैलाई मुद्दा लाग्ने गराए।
भनेपछि यो स्थिति हेर्ने हो भने,
तर संरचना नै काम नलाग्ने छ, गर्नुहुन्छ के?
यो स्थितिलाई हेर्ने हो भने त खरबौँ खरब
खराब हो भन्दैछ। त्यसैले अब यसको अघि भने नि, हामीहरूले नेपालका लागि नेपालीले त्यसै भनेका होइनौँ पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति, यो सम्पत्ति छानबिन गर्दा र उच्च ओहदाको सम्पत्ति छानबिन गर्दा चाहिँ वाइट बडीको पनि ती कहाँ कि जग्गा किनेको छ, कि घर बनाएको छ, कि ब्याङ्कमा नगद राखेका छ, यो जम्मै एउटैबाट आउँछ एकमुष्ट।
राज्यको सम्पत्ति
रेलमा गरेको भ्रष्टाचार पनि आउँछ। यसमा अहिले हामीहरूले एउटा थप गऱ्यौँ। के थप गऱ्यौँ भने अब पार्टीको सम्पत्ति र यी पार्टीका अधिवेशनमा खर्च भएको स्रोत पनि खोज्नुपर्छ। अब भ्रष्टाचार गरे पैसा जति चाहिँ लगेर पार्टीमा हाल्ने, को कोबाट कति कति चन्दा आयो त? थप नेपालका लागि नेपालीले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गर्ने हाम्रो पुरानै माग हो। अहिले यो दुईटा पार्टीको चाहिँ अब हुने अर्को तेस्रो पार्टीको अधिवेशनको जुन तडप भडक हेर्दा अब यो सबभन्दा भ्रष्टाचारको अखडा भनेका पार्टी रहेछन्। तपाईँको यो के प्रधान छन् नि, के अरे उसको के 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 प्रधान भन्ने एमालेकी नेता थिइन्, साना प्रधान।
साना प्रधान।
साना प्रधानले त्यतिखेर टिभी नेपाल टेलिभिजन मात्रै थियो, अनि त्यसले इन्टरभ्यू लिँदा सोधो, तपाईँ कहाँ भ्रष्टाचार गर्न, पैसा बुझाउन, भ्रष्टाचार खाइदिनुहोस्, काम गरिदिनुहोस् भनेर आउँछन् कि आउँदैनन् भनेर सोद्धा उनले के भन्ने भने त्यस्ता मान्छे आउँछन्, ती मान्छेलाई चाहिँ म पार्टीमा पठाइदिन्छु, भ्रष्टाचारको डिल पार्टीले गर्छ। हेर्नुहोस् त, अहिले चाहिँ के भयो भने भ्रष्टाचार पार्टीले गरेको भ्रष्टाचार नै भ्रष्टाचार भएन, एकमुष्ट पैसा पार्टीले दिन्छ अनि फोन गरिदिन्छ यसो गर भनेर। त्यसैले हामीले के भन्नु भने अब त पार्टीको पनि सम्पत्ति छानबिन हुनुपर्छ। यी जम्मै पार्टीको स्रोत कहाँबाट आयो, कति यिनका नाममा सम्पत्ति छ, कति ब्याङ्क ब्यालेन्स छ, यिनीहरूका फुल टाइमर कार्यकर्तालाई कति पैसा दिन्छन्, त्यो जम्मै हिसाब हुनुपर्छ। यति जर्जर भइसकेको छ नि नेपाल त, चाल्नु जस्तो भइसक्यो, चाल्नु जस्तो।
अब अहिले पछिल्लो समय जस्तो हरिसिद्धिको कुरा, बाँसबारी, छाला जुत्ता, भिरकुटी कागज कारखानादेखि लिएर वीरगञ्ज जनकपुर चुरोट कारखानादेखि लिएर चिनी मिलदेखि लिएर सबै कुरा, जुट मिलदेखि लिएर सबै सकिए।
भिरकुटीदेखि लिएर 140वटा उद्योग बेचेर खाएका छन्, जम्मै बेचेर खाए, जम्मै खाए, सपियो।
अब त्यसमा मुद्दा मामिला गर्नुभयो, अदालतले फैसला पनि गर्यो।
गर्ने कि मैले गरेन, मुद्दामा गरेँ पनि सिस्टमै भ्रष्ट छ, काम गर्दैन।
अब राज्यका अन्य
म जम्मै होइन नि, म अख्तियार पनि होइन, म पुलिस पनि होइन, मैले साह्रो जनतालाई
संयन्त्रले साथ दिएन भन्ने तपाईँले यो कुरा जानकारी गर्नुभयो। अहिले सँगसँगै अर्को के आएको छ पछिल्लो समय भने यो एमसिसी मार्फत आउने 55 अर्ब कति रकममा 16 अर्ब चाहिँ भ्याइसके यिनीहरूले भन्ने चर्चाहरू आइराखेको छ।
होला, हुनसक्छ
र फेरि जब एमसिसी कार्यान्वयन आएर सम्पन्न हुन्छ तब मात्रै अमेरिकाले दिने, त्यो अगाडि चाहिँ नेपालकै बजेटबाट यो सञ्चालन हुने भन्ने कुरा रहेछ।
बजेटबाट हो। अब म चाहिँ अख्तियारको
र नेपाल सरकारको जम्मा झन्डै 16 अर्ब बजेट चाहिँ यसमा भ्याइसके, खाइसके भन्ने कुरा पनि उठेको छ।
खाइसकेँ।
मानौ एमसिसी भोलि पास हुन सकेन भने या एमसिसीको योजना कार्यान्वयन भएन भने यो पैसाको जिम्मा कसले लिन्छ र एमसिसीको स्थिति के छ अहिले बताइदिनुहोस् त।
अब यो पैसाको अब यो पैसाको जिम्मा जसले खर्च गरौँ त्यसको। अहिले अख्तियार दुरुपयोग भन्छ नि, अख्तियार दुरुपयोग भन्यो तपाईँले आफू अख्तियारीभन्दा बढी काम गर्नुभयो भने अख्तियार दुरुपयोग हुन्छ। अनुदान दिएको छैन, अनुदान भोलि आउँछ, पासै भएको छैन, अब अनुदान आउँछ भनेर अहिले आफ्नो पैसा खर्च 14 अरब चाहिँ 16 अरब खर्च, म अख्तियारको प्रमुख हो भने चाहिँ जम्मैले भन्दा हाल्छु।
पासै भएको छैन, पासै भएको छैन। संसदबाट पास गर्ने भनेको छ, 16 अर्ब भ्याइसके भन्ने छ।
तर दुर्भाग्य म हुन्न, म छैन। म हुने हो भने ए एमसिसी पास भएको छैन, एमसिसीबाट पैसा आएको छैन, तपाईँले अहिले पैसा छैन भनेर भन्ने र देशको ढिकुटीबाट चाहिँ तपाईँको 16 अरब खर्च गर्ने, त्यो 16 अरबवाला मुद्दा हालिदिइहाल्थेँ म।
तपाईँ प्रमुख हुने बन्न सक्नुहुन्न, बने पनि तपाईँलाई महाअभियोग लाग्छ, लोकमानलाई लाएर लगेटे।
म प्रमुखै छैन, दुर्भाग्य नै बाहर छ, लागिहाल्छ। लोकमानलाई लाग्यो नि त, भन्नु त। बाबुराम भट्टराईले माओवादी छोड्दा के भने भन्दाखेरि महेन्द्रनगरमा भने, अहिले पनि सामाजिक सञ्जालमा तपाईँ खोज्नु भने भेट्नुहुन्छ, मैले दुईटा कारणले, तिनवटा कारणले माओवादी छोड्नु पर्यो। एउटा पुष्पकमल दाहालले 34 अरब क्यान्टोनमेन्टमा खाए भने। अब लोकमानले चाहिँ मुद्दा म विदेश जाँदाखेरि अब म क्यान्टोनमेन्टको फाइल खोल्छु भनेर भने बित्तिकै एयरपोर्टमा आउँदा आउँदै उत्रिँदा उत्रिँदै महाअभियोगको सस्पेन्डको चिठी थमाए। अब एनसेलको 72 अरब प्रचण्डले खाए भनेर बाबुरामले भन्यो। भूपू प्रधानमन्त्री बाबुराम भट्टराई 17,000 मान्छे मार्नेको नेता, त्यसले जाहेरी हालेको हो नि त्यो। त्यसले भन्दा त कारवाही हुँदैन, मैले भन्दा हुन्छ। म को हो? न मैले 17,000 मारेको छु, न म भू प्रधानमन्त्री हुँ, न म भारत र अमेरिकाको एजेन्ट हुँ, कोही पनि होइन नि। म नेपाली नागरिक हुँ, देशको हित हुनुपर्छ भन्छु म, भ्रष्टाचार हुनु हुँदैन भन्छु म।
भूपू प्रधानमन्त्रीले भनेको कारबाही हुँदैन, तपाईँ हामीले भनेको कारबाही हुन्छ कि? एउटा अर्को विकल्प हुनसक्छ, बाबुराम भट्टराई सिल्ली भइसक्यो, यसले बोलेको कुरामा विश्वास छैन भन्ने हो भने अस्ति झलनाथले किडनीको 80 करोड कि कतिको 80 लाखको किडनी फेरेर आयो। अब हामीले चन्दा दिएर बाबुरामलाई यत्रो ठुलो 17,000 मान्ने मान मार्ने नेता त यो बिरामी भएछ मानसिक, जथाभावी बोल्दो रहेछ भनेर चन्दा उठाएर राँची पठाउनु पऱ्यो।
अर्को एउटा जन्डिस रोगी नेता, उहाँ विश्व घुमिसके दबाई गर्न, माओवादीका एकजना नेता।
घुमाए घुमाइछ, हिँड्दा भोलि यस्तो पैसा स्रोत के? त्यसैले हामी त के भन्छौँ भने यति देश खोक्रो भइसक्यो नि, मैले भनेर हुन्छ, अदालतले आदेश गरिदिएर हुन्छ र? गरिदिएछ नि आदेश त,
ठिक छ, यो एउटा कम्तीमा यी कामहरू गरिराख्नु भएको छ, अदालतमा भए पनि मुद्दा दायर गरेर उठाउनु भएको छ।
उठिराखेको छ भन्नु। भोलि देशभक्त
त्यो तपाईँहरू तीव्र विरोधमा हुनुहुन्छ, आन्दोलन पनि गरिराख्नु भएको छ। एमसिसीको कोर्स पेचिलो ढङ्गले अहिले चर्चामा आइराखेको पनि छ। अब माओवादीभित्र यसमा विरोधाभासपूर्ण भूमिका अहिले पनि देखिन्छ प्रचण्डको। अब के हुन्छ, यो एमसिसीले गठबन्धन टुट्छ पनि भनिराखेका छन्, कतै ओली र फेरि काङ्ग्रेस एक ठाउँ आएर यो प्यास हुन्छ पनि भनिरहेका छन्।
अब यो चाहिँ म होइन, म चाहिँ के देखिरहेको छु भने
यस्ता यावत कुराहरूले गन्दागोल पारेको स्थिति छ।
अब केपी शर्मा ओली चाहिँ जे पनि गर्न तयार मान्छे हो नि।
क्लियर बताइदिनुहोस् त के हुन्छ।
51 सालमा महाकाली पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ, कति खरब र कति अरब आउँछ भने यत्र जेल बसेका, यत्र मान्छे मारेका नेताले भनेको कुरो नेपाली जनताले पत्याए। हामीहरूले त मुद्दा पनि हान्यो पछि, तर अदालतले खरबौँ आउँदो रहेछ पैसा भनेर त्यो रिट खारिज गरिदियो। अब अहिलेसम्म 78 सालसम्म हामी एउटा यस्तो नेपाली फेला पारिन मैले, ए खड्ग ओली तपाईँले भनेको 51 सालमा महाकाली दिँदाखेरिको पैसा कहाँ छ, पश्चिमबाट सूर्य किन उदय भएन? यी जे पनि गर्न तयार मान्छे हुन्। अब अहिले चाहिँ अमेरिकनले पैसा दियो भने यिनले एमसिसी पास नगर्लान् भन्न म चाहिँ सक्दिनँ। एमसिसी पास हुन्छ खड्गै ओलीको कारणले। तर मलाई एउटा झिनो आश के छ भने जनता यसको विरुद्धमा छन्, जनता जागे भने र चाइनिज राष्ट्रपति नेपालको भ्रमणमा आएर एयरपोर्टमा जाँदा चीनको विरुद्धमा केही काम कसैले नेपालबाट गर्छ भने म हड्डी धुलो बनाइदिन्छु भनेको कुरोले मलाई झिनो आश छ। त्यो राष्ट्रपतिले त्यसै भनेको होइन, हामी त मर्छौँ मर्छौँ चिन्तै भएन, तर यसको बाछिटा चीनलाई पनि पुग्छ। उच्च बोलाएर बसे जस्तो मलाई लागेको छैन। र अहिले अब हेरौँ यिनीहरूले अब यी देशद्रोही सरकारमा छन्, हत्यारा अपराधी जे पनि गर्न तयार भएका मान्छे, व्याप्त भ्रष्टाचार छ। त्यसैले जे पनि गर्न सक्छन् है, जे पनि हुन सक्छ। र नेपाल अहिले इतिहासको सबभन्दा कठिन घडीमा छ है। यस्तो सङ्कट कहिल्यै आएको थिएन नेपालमा। व्याप्त भ्रष्टाचार छ, अदालत काम गर्दैन, संसद काम गर्दैन, जनता नैराश्य छन्, विकल्प कुनै बाटो छैन।
अब यो एमसिसीको विषयलाई लिएर
जम्मै नेता छान्दाखेरि जम्मै तपाईँको बुढा पुराना बाहेक कोही छान्दैन। एउटा बल्ल बल्ल राप्रपामा नयाँ नेता आउँदाखेरि पनि एउटा पुरानो नेताले एकदम चाहिँ नातिदेखिको लाएर बल एकदम निर्मल निवासले मेरो जागिर खोजिदियो भनेर कुदेको छ। यस्ता छन् दरबारका राजाले पालित पोषित गरेका मान्छे। पालुन्जेली दिउन्जेली राजा ठिक, अनि जनताले भोट नहालेपछि अनि राजाले हराए भनेर नाच्न नजान्ने आँगन टेढो भन्छ नि। कमल थापा आफूलाई कार्यकर्तालाई चित्त बुझाउने, कार्यकर्ताको भावना बमोजिम काम गर्न नसक्ने, भोट माग्न नजाने, अनि जनताले भोट हालेर चुनाव भोट हालेर हराइदिन्छन् अनि लगेर चाहिँ दोष कसलाई हाल्ने ललिता निवासमा। यसले त के प्रमाणित भयो भने कमल थापा आफै गणतन्त्रवादी रहेछन्। र अहिले फेरि गजबको हिजो एउटा इन्टरभ्यू हेर्दा मैले यो हारेकोमा शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रचण्ड, अनि हुँदै हुँदै के सिंह छन् नि, के अरे सिंह हाम्रा कम्युनिस्टका बुढा पुराना नेता मोहन विक्रम सिंहले पनि चिन्ता जाहेर गरे अरे, बडा दुःख मनाउ गरे अरे।
मोहन विक्रम सिंह,
भनेपछि अनि प्रचण्डले नै नेपाली काङ्ग्रेसको सम्मेलनमा उद्घाटनमा भने हामी पनि राप्रपाकै एजेन्डामा छौँ भनेपछि यी दुइटै गणतन्त्रवादी रहेछौँ। अहिले कमल थापाको तपाईँको चाहिँ के हो भने उदिन यो जम्मै कुरो बाहिर निस्को छरस्ट भयो, त्यसलाई उनले पचाउन सकिराखेका छैनन्। यसको कारण के हो भने दरबारका वरिपरि गणतन्त्रवादी रहेछन्। त्यही दरबारका वरिपरिका गणतन्त्रवादीले नेपालमा गणतन्त्र ल्याए। राजाको जागिर हुनु नहुनेसित मेरो सरोकार छैन, तर मलाई चिन्ता के छ भने यो देश सिक्किम बनाइदिन्छन् कि 12 बुँदे लेन्डु दोर्जेले। अफगानिस्तानमा राजा हट्याकारले 2.5 लाख अफगानी जनता मरे, हामी पनि भोलि मर्नुपर्छ कि? त्यो नमर्ने औषधि के त भन्दाखेरि सिक्किम हुनका लागि पनि राजा भयो भने सिक्किम हुन दिने रहन्छन्। अफगानिस्तानमा राजा बसेको भए 2.5 लाख मान्छे मर्दैनथे। अहिले अनिकाल त्यत्तिका लागि मैले राजाको एक पैसा खाएको होइन, देशको मायाको कारणले। कमल थापा खाने जिन्दगीभरि राजाका भने प्रष्टसँग 3 करोड त पैसै दिएको थिएँ भने त्यो पनि हिजो अन्तर्वार्तामा साबित भए। मैले त 5 पैसा पनि खाएको छैन, म पञ्च पनि होइन। तर मेरो के हो त भन्दाखेरि के औषधि गर्दा बिरामी बाँच्छ, देश बिरामी भयो। अनि यो राजाको औषधि गर्दा चाहिँ अफगानिस्तान र सिक्किम हुँदैन भन्ने मात्रै मेरो जिनो आज हो। किनभने उदाहरण त त्यस्तै छ, औल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। सिक्किम र अफगानिस्तान हेर्दाखेरि त परिणाम त्यही देख्छु म।
तर ठ्याक्कै यही बेला यो एमसिसीकै प्रसङ्गले जसरी पेचिलो परिस्थिति बनेको छ, यही बेला फेरि अमेरिकी दूतावासका उच्च अधिकारीहरू चाहिँ यो एमसिसीको विरोध गरिराखेका राजेन्द्र लिङ्देनलाई समेत भेटे। राप्रपाले त सार्वजनिक रूपमा एमसिसीको विरोध गर्यो। विरोध गरेपछि उच्च दूतावासको उच्च अधिकारीको टोली कमल थापा के अरे राजेन्द्र लिङ्देनलाई भेट्न कार्यालयमै पुगे।
अब त्यो पनि
अब यिनीहरूको दौडधुप पनि यति नै बढिराखेको, यता चिनियाहरूको दौडधुप पनि त्यति नै बढिराखेको, सडकमा आन्दोलन पनि उठि नै राखेको, एमसिसी पास गर्ने चर्चा पनि भइ नै राखेको, संसदभित्र विरोध गर्दा गर्दै पनि अध्यादेशहरू पास भइराखेका, विधेयकहरू पास भइराखेका, यस्तो परिस्थिति छ क्या यहाँ। अब यो कसरी अगाडि जान्छ होला बताउनुहोस् त।
अब यो अमेरिकनले राजेन्द्र लिङ्गदेनलाई भेटेको चाहिँ यति पनि कमल थापाकै चेला हुन्।
अनि त्यो अनौठो कुरा भएन, भेट्न सक्ने भए।
कमल थापा जसरी नै किन्न सकिन्छ कि भन्ने र किनाबेचीका कुरालाई हुन सक्छ। अब राजेन्द्र लिङ्गदेलको पनि त हेरौँ न त, यिनको पनि फुर्ती। कमल थापा त सिधै चाहिँ तपाईँको पास गर्नुपर्छ भन्थे, अहिले गगन थापा छाती पिटेर पास गर्नुपर्छ भनौँ। त्यसैले अब राजेन्द्र लिङ्गदेलको भेट्नु भन्ने कुरो त स्वाभाविकै हो। अब उनी पार्टीका अध्यक्ष भए उनलाई भेट्न सक्छ। अब बाँकी चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेलको भूमिका के हुन्छ? यिनी सडकमा आउँछन् कि आउँदैनन्? यिनी खालि एउटा चाहिँ तपाईँको कर्मकाण्डीको रूपमा बोल्दा एमसीको विरोध मात्रै गर्छन् कि सशक्त विरोधमा आउँछन् कि? धेरै मान्छेहरू त एमसीको विरोधमा छन्, यिनी त्यहाँ संयुक्त भएर आउँछन् कि आउँदैनन्? यिनको पनि के रहेछ त? यिनको नकाब हो कि होइन, यी सक्कली हुन् कि नक्कली हुन् भन्ने मान्छे खुल्छ। अब यो जम्मै खुल्दै आउनुपर्छ।
ठ्याक्कै यो प्रसङ्गलाई
अब कमल थापाको खुल्नलाई यत्रो वर्ष लाग्यो, राजेन्द्र लिङ्गदेलको त्यति नलाग्ला। त्यसैले अप्ठ्यारो अवस्था छ, जे पनि हुनसक्छ। यसै भन्न तपाईँको यो ज्योतिषीले त भन्न सक्दैन नेपालको राजनीति, हामीले कसरी भन्न सक्छौँ? यहाँ विदेशीहरूको तपाईँको रणभूमि छ, यहाँका कुरा केही हुँदैनन्।
ठ्याक्कै यो
नेपालको आन्दोलन 17,000 मान्छे मार्ने, भारतबाट नेता आउँछ, भारतबाटै हतियार आउँछन्। 300 गाडी भारतले दिएको थियो यो माओ कम्युनिस्टलाई, ती गाडी अहिले कहाँ बेचेर खाए त्यो पनि जनताले माग्नुपर्ने होला भन्जार छुटमा दर्ता गरिदिएको छ। त्यसैले यो भित्र बुझ्ने मान्छेलाई त यस्तो दर्दनाक अवस्था देख्छु नि म, योभन्दा त तल जाने अवस्थै छैन। तर मलाई एउटा अनौठो लागेको चाहिँ यति हुँदा पनि यिनै भ्रष्टाचारी र देशद्रोहीकै पछाडि मान्छे गोदे छ। विवेक छैन नेपाली जनताको, विवेक के चाहिँ बिर्को लगाइसक्यौँ हामीहरूले। त्यसैले यो चाहिँ मलाई अनौठो लागिरहेको छ। के हो नेपाली जनताको? यही जनताले त यो देश राख्दैन कि क्या हो भन्ने चाहिँ मलाई विवेक नेपाली जनताको हराएको। जे गरे पनि चाहिँ ठिक भन्ने कुनै विश्लेषण छैन, कुनै मूल्याङ्कन छैन। हामी जम्मै देश नेताका भाट हौँ जनता। यो चाहिँ मलाई गजबको यो नेपाली जनताको चाहिँ अनुसन्धान गर्नुपर्ने विषय। जो भ्रष्टाचारी छ त्यसै पछाडि कुदेको छ, जो 17,000 मान्छे मारो त्यसै पछाडि कुदेको छ, जसले संसदीय व्यवस्थाको विरोधमा भनेर 17,000 मान्छे मारो, अहिले सबभन्दा ठुलो संसदीय व्यवस्था दलाल पुँजीपति संसदीय व्यवस्था, उनै दलाल पुँजीपतिमा प्रतिस्पर्धा छ, कुनै पार्टीमा मेल छैन, पार्टीका अधिवेशनमा सैद्धान्तिक कुरो कुनै छलफल हुँदैन, जनताका समस्या के हुन् छलफल हुँदैन, कसरी चल्छ यो देश? त्यसैले मलाई चाहिँ यो अवस्था चाहिँ बडा कारी लाग्दो म देख्छु। न पार्टी ठिकसँग छ, न सरकार ठिक छ, न अदालत छ, न संसद छ, न जनता छ। हेर्नुहोस् त, 5 लाख उसैले ल्याउँछ, लालमौरिया भ्रष्टाचार प्रमाणबाट देखिन्छ। हुँदै हुँदै बाबुरामले त 3टा नेताले 3-3 अरब बुढी गण्डकीमा खाए भने प्रमाण छ, जिम्मेवारी साथ भन्छु भने यो अख्तियारले बोलाएर सोधो बाबुरामलाई। अहिले त्यही बाबुराम प्रचण्डलाई र तपाईँको चाहिँ उसलाई शेरबहादुरलाई भोट हाल्न हिँड्यो, के हो यो? कसले चलाएका हुन्? यस पछाडिको कारण के हो? यो चाहिँ मैले गजबको यो नेपाली जनताको र यी नेताको र हाम्रा संवैधानिक अङ्गको मैले बुझ्न नसक्ने कुरा अब यो। वकालत मात्रै मैले 40 वर्ष कि 42 वर्ष गरेको छु, अहिले पनि मैले बुझ्न सकिनँ के हो नेपाली जनता। लैका पछाडि हिँड्ने, विवेक छैन, छानबिन गर्न सक्दैनौँ, दिमागले तर्क लाउन सक्दैन। ठुलो भेडो जो अगाडिको माउ भेडो जहाँ आए बच्चा भेडा सब कुदेका छन्, खाल्ना फलाना आएछन्, बङ्की बङ्क। त्यसैले अब नेपालीले यो देश राख्न सक्ला जस्तो चाहिँ मलाई लागिरहेको छैन। तैपनि कोसिस गरौँ, जनतालाई भनिराखौँ, बुझ्यो भने न हो। अब भालुलाई पुरानो छोरा आएर के काम अब? त्यसैले म चाहिँ बडा अप्ठ्यारो अवस्थामा केही गरौँ भनेर राजनीति पार्टी खोलेका छौँ, एजेन्डा प्रष्ट छन्। जनता आउँछ भन्दा खै मान्छे मारे भन्छ, खै भ्रष्टाचार गरे, यस्तो भ्रष्टाचार गर्नु नसक्नेलाई पनि नेता हुन्छ, खै महाकाली बेचेको हो भन्छ। हेर्नुहोस् त, भ्रष्टाचारै गर्नु हो भनेदेखि त किन पार्टी खोल्नु पर्यो? हामीले पनि महाकाली नै बेच्ने हो भने किन खोल्नु पर्यो? हामीले मान्छे मार्ने हो भने किन खोल्नु पर्यो? मान्छे मार्ने त छँदैछन्। बडा अवस्था चाहिँ के छ भने बडा शोचनीय। हामी नेपाली जनता कोदो रोप्छौँ अनि धानको अपेक्षा गर्छौँ। यत्रो भ्रष्टाचारको छ, कोही मान्छे सडकमा निस्किँदैन, यस्तो आनन्द छ। बरु जनता भ्रष्टाचार गर्न नपाएकोमा चाहिँ चिन्ता छ जनतालाई, भ्रष्टाचार गरेर पनि मेरो काम भइदियो हुन्थ्यो भनेर कुदेका छन् जम्मै। भनेपछि के कसरी यो देश रहन्छ, मलाई चाहिँ चिन्ता लागेको विषयवस्तु त्यो हो।
हस् बालकृष्ण सर, समय दिनुभयो। यो चिन्ता चासो जागरण निरन्तर रहिरहोस्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई धन्यवाद।